Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सिन्कोना श्रमिक समस्याबारे उच्चस्तरीय मङ्पुमा समीक्षा बैठक। स्थायी राजनीतिक समाधानबारे राजु बिष्टको ठूलो दावी। अग्निमित्र पलद्वारा लागू औषध विरुद्ध कडा सन्देश।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जिलिङका सांसद राजु बिष्टले श्रम तथा यातायात मन्त्री अर्जुन सिंहको अध्यक्षतामा सम्पन्न सिन्कोना निर्देशालयको प्रशासनिक समीक्षा बैठकमा सहभागी भई सिन्कोना बगानका श्रमिकहरूको विभिन्न समस्याबारे छलफल भएको जानकारी दिएका छन्। बैठकमा श्रमिकको लागि स्वास्थ्य सेवा, खानेपानी, आवास, पर्जापट्टा, ज्याला तथा महँगी भत्ताको समयमै संशोधन, रिक्त पदमा नियुक्त तथा सिन्कोना बगानको आधुनिकीकरण लगायत विषयमा विस्तृत छलफल भएको थियो। मन्त्री अर्जुन सिंहले श्रम विभाग र सम्बन्धित जिल्ला प्रशासनलाई श्रमिक कल्याण सम्बन्धी विषयलाई उच्च प्राथमिकताको साथ समाधान गर्न निर्देशन दिएका छन्। साथै मङ्पुलाई शिक्षा, स्वास्थ्य, पर्यटन, अनुसन्धान र आर्थिक गतिविधिको केन्द्रको रूपमा विकास गर्दै सिन्कोना बगानको पुनर्जीवनको लागि समग्र योजना कार्यान्वयन गरिने सांसद बिष्टले बताएका छन्। मङ्पुमा राजु बिष्टको सम्बोधन, स्थायी राजनीतिक समाधान गोर्खा समुदायको अधिकार, फैसला पहाडमै हुने दावी। मङ्पु भ्रमणको क्रममा आयोजित कार्यक्रममा सम्बोधन गर्दै दार्जिलिङका सांसद राजु बिष्टले गोर्खा समुदायको स्थायी राजनीतिक समाधानको विषयलाई प्राथमिकताको साथ उठाएका छन्। श्रम तथा यातायात मन्त्री अर्जुन सिंहको उपस्थितिमा आयोजित कार्यक्रममा बोल्दै सांसद राजु बिष्टले स्थायी राजनीतिक समाधान कुनै भिख नभई गोर्खा समुदायको अधिकार भएको दावी गरे। उनले गोर्खा समुदायको दीर्घकालीन राजनीतिक समस्याको समाधान भारत सरकारले चाँडो गर्नुपर्नेमा जोड दिए। सांसद बिष्टले स्थायी राजनीतिक समाधानको विषय अघि बढिरहेको दावी गर्दै यस सम्बन्धमा इन्टरलोक्युटरसँग समेत सम्पूर्ण बैठकहरू सम्पन्न भइसकेको जानकारी दिए। उनले आगामी अगस्त महिनाको अन्तिम हप्ता वा सेप्टेम्बरको पहिलो हप्तामा भारतका गृहमन्त्री दार्जिलिङ पहाड भ्रमणमा आउने दावी समेत गरे। यसैबीच सांसद राजु बिष्टको सम्बोधनमा सबैभन्दा चासोको विषयको रूपमा उनले पहाड, तराई र डुवर्सको राजनीतिक भविष्य सम्बन्धी फैसला दिल्लीमा नभई पहाडमै हुने घोषणा गरे। उनको यो अभिव्यक्तिलाई गोर्खा समुदायको स्थायी राजनीतिक समाधानको मुद्दासँग जोडेर हेरिएको छ। सांसद बिष्टको पछिल्लो अभिव्यक्तिले दार्जिलिङ पहाड, तराई र डुवर्सको राजनीतिक मुद्दालाई लिएर आगामी दिनमा केन्द्र सरकारसँग हुने छलफल तथा राजनीतिक गतिविधिप्रति थप चासो बढाएको छ।
गर्नेवाला छौँ। एउटा त स्थायी राजनीतिक समाधान, यो भिख होइन, यो मेरो अधिकार हो, यो हामीले पाउनै पर्छ र चाँडै स्थायी राजनीतिक समाधान हुन्छ। यो कुनै केन्द्रको सरकार या राज्यको सरकारसँग मागेको गोर्खा जातिको भिख होइन, यो हाम्रो अधिकार हो। यो सरकारले सुनिश्चित गर्नुपर्छ र सरकार त्यो क्रममा अगाडि बढ्दै पनि छ। इन्टरलोकेटरसँग पनि बैठक आदरणीय मुख्यमन्त्रीजीको भइसक्यो। 4 दिन अगाडि फेरि पनि मैले मुख्यमन्त्री, सरी, गृहमन्त्रीसँग भेट गरेँ, इन्टरलोकेटरको पनि भेटघाट भयो। र तपाईँलाई अर्को खुसीको खबर भन्न चाहन्छु, यही अगस्तको एन्डमा या अक्टोबरको फर्स्ट विकमा गृहमन्त्रीजी स्वयं पहाड आउनुहुन्छ, हामीहरू सबैलाई भेट्नुहुन्छ। अनि पहाडको फैसला, दार्जिलिङ तराई डुवर्सको फैसला दिल्लीमा होइन, यहीँ बसेर।
उत्तर बङ्गालको भ्रमण सम्पन्न गरी कोलकाता फर्किने क्रममा बागडोग्रा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राज्यमन्त्री अग्निमित्र पलले युवालाई लागु औषधको जालमा फसाउने कुनै पनि प्रयास सहन नहुने बताइन्। उनले लागु औषध देश र समाज दुवैको लागि गम्भीर खतरा भएको उल्लेख गर्दै यसको नियन्त्रणको लागि कडा कदम चालिन स्पष्ट पारिन्। साथै लागु औषध विरुद्ध जनचेतना फैलाउन परिवार, शैक्षिक संस्था तथा सामाजिक संस्थाहरूले सक्रिय भूमिका खेल्नुपर्नेमा उनले जोड दिइन्।
আজকে হিন্দু মহিলারা টিপ পরবে না, সিঁদুর পরবে না, তুলসী কাঠের মালা পরবে না, তার ধর্ম করতে পারবে না, উৎসব মানাতে পারবে না, তার ধর্মাচরণ করতে পারবে না, এটা তো অন্যায়। এবং সেই অন্যায়ের প্রতিবাদ সবসময়তেই তসলিমা নাসরিন করে এসেছে, সেই এতেই উনি বলছেন।
হ্যাঁ, বলছি মালদাতে আজকেও প্রচুর কোটি টাকা উদ্ধার হয়েছে, পুরোটাই মাদকের টাকা অনুমান করছে পুলিশ। কি বলবেন, এই যে প্রচুর দিনের পর দিন এই কোটি কোটি টাকা উদ্ধার?
এটা তো আর আজকে বিজনেস শুরু করেনি যে এই মাদক নিয়ে যে কাজ করছে। আজকে আমি কিছুক্ষণ আগেই দেখলাম মাননীয় প্রধানমন্ত্রী টুইট করেছেন যে নেশা নিয়ে, যে নেশা মুক্ত করা দেশকে, সেইটার আজকে একটা ড্রাইভ নেওয়া হয়েছে, আজকে বা গতকাল। এবং আপনাদের এখানেও শিলিগুড়িতে এবং বর্ডার এরিয়ায়, বর্ডার ডিস্ট্রিক্টে যেভাবে নেশার
गोर्खा जनमुक्ति मोर्चा सोनादा पच्चेङ अनि रङबुल धोत्रिया रङमुख मुन्डा समष्टिको चिया बगानका प्रतिनिधि साथै श्रमिक वर्गलाई लिएर एक सभाको आयोजना गरिएको छ। उक्त सभा डीटीडीपीएलयू केन्द्रीय सदस्य गोर्खे राईको अध्यक्षतामा सोनादा पार्टी कार्यालयमा सम्पन्न गरियो। सभामा अर्का केन्द्रीय सदस्य प्रणव राई, सोनादा पच्चेङ समष्टिको सभापति सचिव पनि उपस्थित थिए। सभाको विषय सर्वसम्मतिको आधारमा गोजमुमो श्रमिक संघ समष्टि स्तरको कोअर्डिनेसन कमिटी गठन गरियो। उक्त समितिमा आफ्नो आफ्नो पक्ष क्षेत्रबाट 3 जना गरेर संयोजक चयन गरिएको छ। आगामी दिनमा उक्त समितिले क्षेत्रको युनिट कमिटी गठन गर्ने निर्णय लिएको छ। यो समितिले यहाँको चिया बगानको श्रमिक वर्गको हक र अधिकार अनि बन्द बगानको विषयमा केन्द्रीय समितिमा जानकारी गराई कार्यवहन गर्नुपर्छ भन्ने निर्णय लिएको गोर्खा जनमुक्ति मोर्चा सोनादा पच्चेङ समष्टिको प्रचार प्रसार सचिव रमेश राईले जानकारी दिएका छन्।
साथै हाम्रो रनिङ गार्डनहरूमा पनि कतिवटा कुरो, पिएफको समस्या, ग्रेच्युटीको समस्या र कतिवटा हाम्रो पेमेन्टको समस्याको धेरै लामो चर्चा विचर्चा भयो। यस सभाले आगामी दिनहरूमा बगान विषय लिएर हामी गोर्खा जनमुक्ति मोर्चा डिटिपिएलयुले चाहिँ काम गर्नुपर्छ भन्ने हेतुले आज हामीले सेन्ट्रल कमिटीको आदेशमा गोर्खा जनमुक्ति मोर्चा यो सोनादा पचेङ समष्टि लगायत हाम्रो सोनादा रम्बुल धोत्रे रम्बुक समष्टिको जति पनि हाम्रो दाजुभाइले लिएर एउटा कोअर्डिनेसन कमिटी गठन गरेको छौँ र यो कोअर्डिनेसन कमिटीले भविष्यमा गएर आफ्नो आफ्नो युनिट एउटा तयार गर्छ र कोअर्डिनेसन कमिटीले यो युनिट तयार नभएसम्म हाम्रो बगानको जति पनि समस्याहरू छ त्यो समस्या लिएर सेन्ट्रल कमिटीमा पुर्याउँछ र यहाँ पनि जति
पश्चिम बङ्गाल सरकारको यातायात विभागको पहल तथा कालेबुङ जिल्ला पुलिसको आयोजनामा सडक सुरक्षा सप्ताह 2026 अन्तर्गत आज निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। अगस्त 3 देखि 9 तारिकसम्म सञ्चालन हुने विशेष सडक सुरक्षा सप्ताहको अवसरमा आयोजित कार्यक्रममा सडक सुरक्षाबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न सचेतनामूलक गतिविधिहरू सञ्चालन गरिएको छ। कार्यक्रममा जिल्ला पुलिस अधीक्षक अपराजित राई, क्षेत्रीय यातायात अधिकारी आरटीओ अब्नेर भुटिया, नागरिक समाजका प्रतिनिधि सुप्रधान, डीएसपी सेरप लेप्चा, ट्राफिक डीएसपी विशाल सरकार, इन्सपेक्टर टासी छिरिङ शेर्पा आदिको उपस्थिति रहेको थियो। कार्यक्रमबारे जानकारी दिँदै इन्सपेक्टर टासी छिरिङ शेर्पाले सडक दुर्घटना न्यूनीकरण र सर्वसाधारणमा ट्राफिक नियमप्रति सचेतना फैलाउने उद्देश्यले सडक सुरक्षा सप्ताह अन्तर्गत निशुल्क स्वास्थ्य शिविर सहित विभिन्न कार्यक्रम सञ्चालन भइरहेको बताए। उनले यो अभियान कालेबुङ जिल्लाका सबै प्रहरी थानाहरूमा पनि सञ्चालन भइरहेको जानकारी दिए। सप्ताहव्यापी अभियान अन्तर्गत ट्राफिक नियमको पालना, मदिरा सेवन गरेर सवारी नचलाउने, तीव्र गतिमा सवारी नचलाउने, हेलमेट र सिट बेल्टको अनिवार्य प्रयोग जस्ता विषयमा सर्वसाधारणलाई सचेत गराइँदैछ।
आजदेखि सुरु छ। आज हाम्रो मेन गरी ड्राइभरहरूको मेडिकल चेकअप, यसमा चाहिँ ड्राइभरहरूको हामी ब्लड लिएर उहाँहरूको ब्लड टेस्ट गराउनेछौँ। यसरी नै यो क्याम्पहरू सब थाना अन्डरमा, जस्तो जलढाका भयो, पेदुङ भयो, लाभा भयो, र्याङ भयो, गोरुबथान, सब जग्गा गरिनेछ। र यो आज 3 तारिकदेखि लिएर हाम्रो 9 तारिकसम्म यो सप्ताह चल्नेछ। यो सप्ताहव्यापी हामीले अलग अलग प्रोग्रामहरू राख्नेछौँ, जस्तै हामीले एउटा मोक पार्लियामेन्ट पनि राख्नेछौँ, जहाँ सानो सानो नानीहरूले, स्टुडेन्टहरूले, क्लास 9देखि एबभ स्टुडेन्टहरूले त्यहाँनिर मोक पार्लियामेन्टमा भाग लिन सक्नेछ। र यो मोक पार्लियामेन्ट चाहिँ कालिम्पोङ ट्राफिकलाई हामीले कसरी चाहिँ अझै राम्रो बनाउन सक्छ, सुचारू रूपमा चलाउन सक्छ, यो माथि हामीले टपिक राखेको छौँ। यसमा अब समस्त जति पनि स्टुडेन्टहरू छ क्लास 9 एबभ, उहाँहरूलाई हामी इन्भाइट गर्छौँ। र अरू धेरै हामीले प्रोग्रामहरू राखेको छौँ, जस्तै हामीले मोटरसाइकल र्याली भयो।
सिक्किमका राज्यपाल ओमप्रकाश माथुरको 2 वर्षे कार्यकाल पूरा भएको अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज लोकभवनमा राज्यपालसँग शिष्टाचार भेट गरेका छन्। भेटको क्रममा मुख्यमन्त्री तामाङले आफ्नो तथा सिक्किमका सम्पूर्ण जनताको तर्फबाट राज्यपाल माथुरलाई सफल 2 वर्षे कार्यकाल पूरा गरेकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरे। मुख्यमन्त्रीले राज्यपालको संवैधानिक मूल्यप्रतिको समर्पण र नेतृत्वले राज्यको प्रगति तथा जनताको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको बताए। साथै उनले राज्यपाल माथुरको उत्तम स्वास्थ्य, दीर्घायु तथा राष्ट्र सेवामा थप सफलताको कामना गर्दै आगामी कार्यकालमा पनि निरन्तर मार्गदर्शनको अपेक्षा व्यक्त गरेका छन्।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हौ यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी च्यानल एसके लाइभ न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कन्ट्याक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
आज दार्जिलिङ प्रेस गिल्डमा श्री रामनवमी महोत्सव समिति दार्जिलिङद्वारा आयोजित पत्रकार सम्मेलन मार्फत आगामी 23 अगस्त 2026 मा आयोजना गरिने क्विज प्रतियोगिताबारे जानकारी दियो। समितिका प्रतिनिधिहरूले प्रतियोगिताको उद्देश्य विद्यार्थीहरूमा सामान्य ज्ञान, भारतीय संस्कृति तथा धार्मिक ऐतिहासिक विषयप्रति रुचि अभिवृद्धि गर्ने रहेको बताएका छन्। प्रतियोगितामा विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। साथै इच्छुक विद्यालय तथा सहभागीहरूलाई समयमै नाम दर्ता गराई प्रतियोगितामा सहभागी हुन समितिले अनुरोध गरिएको छ।
रिस्ट वाच राखेको थियो डिजिटल, एन्ड थर्ड प्राइज चाहिँ स्टडी ल्याम्प राखेको थियो। त्यो चाहिँ हाम्रो फर्स्ट प्रयास थियो। योपालि चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि नानी अझै उत्साह भएर जाओस्। फर्स्ट इयरै हुँदा हामीले 100 प्लस हामी फर्स्ट राउन्डमा हामीले नानीहरू भेट्यौँ। योपालि अझै आओस् भनेर हामीले चाहिँ फर्स्ट प्राइज चाहिँ योपालि चाहिँ हामीले ल्यापटप राखेको छौँ। सेकेन्ड प्राइज वायरलेस प्रिन्टर राखेको छौँ कि त्यो चाहिँ अहिले तपाईँ सबैलाई थाहै छ, यो अभिभावक वर्गलाई यो प्रिन्टर चाहिँ एकदमै घरमा अब मोबाइलभन्दा पनि एसेन्सियल प्रिन्टर।
भारतीय जनता पार्टीका मण्डल संयोजक भिनस लामा, कानुनी सल्लाहकार नेमा छिरिङ भुटिया तथा जिल्ला युवा सशक्तिकरण संयोजक आशिष स्याङ्बो तामाङको उपस्थितिमा सुके पोखरीको बुथ नम्बर 296 को नयाँ बुथ समिति गठन भयो। यसैबीच ठूलो संख्यामा युवा, विभिन्न राजनीतिक पृष्ठभूमिका व्यक्तित्वहरू तथा गैर राजनीतिक सामाजिक व्यक्तित्वहरूले भारतीय जनता पार्टीमा प्रवेश गरेका थिए। राष्ट्र निर्माण, विकास र जनसेवाप्रति प्रतिबद्धता व्यक्त गर्दै पार्टीको संगठनलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरे। बैठकले सर्वसम्मत रूपमा सचिन पौडेललाई बुथ अध्यक्ष तथा विनोद प्रसादलाई बुथ सचिव पदमा मनोनयन गरिएको छ। कार्यक्रमको अन्तमा नवप्रवेशी सदस्यहरूलाई स्वागत गर्दै बुथ नम्बर 296लाई संगठनात्मक रूपमा अझ प्रभावकारी बनाउने सामूहिक प्रतिबद्धता व्यक्त गरिएको छ। पोख्रेबुङ एकता परिवारद्वारा सुके पोखरीको गोर्खे हाटमा सौरभी लेप्चाको जीत सुनिश्चित गर्न भोटको अपिल गर्दै एउटा शिविर हिजो सम्पन्न गरियो। तामिलनाडुको एउटा लोकप्रिय reality show Super Singer Junior season 11 आठौं चरणको शीर्ष 12मा पुग्न सफल बनेकी पोख्रेबुङ बस्ती खण्ड नम्बर 3 की छोरी 11 वर्षीय सौरभी लेप्चाको जितको निमित्त तिनको कलासँगै धेरै भोटको पनि खाँचो परेको हुनाले टाढा नजिकबाट हाट भर्न आएका मानिसहरूलाई सौरभीलाई भोट हालेर सहयोग पुर्याउने आग्रह गरिएको छ।
धेरै धेरै धन्यवाद। अनि हाम्रो नानीको विषय भन्नुपर्दा उहाँ टप 12मा पुग्नु भएको छ। अनि उहाँलाई धेरै मात्रा, प्रचुर मात्रामा भोटको जरुरत छ। अनि हामी सम्पूर्ण पहाडवासीहरूलाई यही अपिल गर्छौँ कि तपाईँहरूले आफ्नो फोनबाट जियो हटस्टार डाउनलोड गरेर सुपर सिङ्गर टाइप गरेर उहाँलाई दिन प्रतिदिन पाँच पाँचवटा भोट दिएर उहाँलाई विजयी तुल्याइदिनुहुन्छ भन्ने हामी पोख्रेबुङ एकता परिवारबाट तपाईँहरूलाई निवेदन। साथै आजको
कालेबुङको मनी रोड स्थित रिन्चेन साइबर र परक एजेन्सी नजिक सडकको बीच भागमा रहेको क्षतिग्रस्त ढलको ढक्कन तत्काल मर्मत गरिदिन स्थानीय बासिन्दाले कालेबुङ नगरपालिकालाई पुनः स्मरण पत्र बुझाएका छन्। बासिन्दाहरूको अनुसार उक्त समस्याबारे पहल पटक 17 अप्रेल 2026मा नगरपालिकालाई लिखित निवेदन दिएको थियो, तर 4 महिनाभन्दा बढी समय बितिसक्दा पनि कुनै मर्मत कार्य नभएकोले सार्वजनिक सुरक्षामाथि गम्भीर जोखिम बढेको उनीहरूको गुनासो छ। स्मरण पत्रमा खुल्ला ढलका कारण सवारी दुर्घटना हुन सक्ने, पैदल यात्री, विद्यालयका विद्यार्थी तथा ज्येष्ठ नागरिक दुर्घटनामा पर्न सक्ने जोखिम रहेको उल्लेख गरिएको छ। साथै सवारी साधन क्षतिग्रस्त हुने वा नियन्त्रण गुमाउने सम्भावना पनि औँलाएका छन्। स्थानीयवासीले यस विषयलाई गम्भीरतापूर्वक लिएर यथाशीघ्र ढलको ढक्कन मर्मत वा प्रतिस्थापना गर्न नगरपालिकासँग आग्रह गरेका छन्।
यो तपाईँको हामीले नगरपालिकामा 17 अप्रेलमा एप्लिकेसन दिएको थियौँ। यो अप्रेलमा? त्यहाँदेखि सुनाइ भएन। अस्ति जुलाई 28 तारिक पनि एप्लिकेसन दियौँ हामीले र अहिलेसम्म कुनै यसको सुनाइ भएको छैन। बारम्बार यो ढकनी उक्किएर जाने गर्छ, हामीले बारम्बार लगाइदिन्छौँ। यहाँ विशेष स्कुले नानीहरू र यहाँ बुढाबुढीहरू यसो हिँड्नु या वान वे बाटो छ, त्यही भएर तल्लो साइडमा गाडी राख्छ, माथिल्लो साइडबाट मान्छे हिँड्नुपर्छ। यसले गर्दा बहुत असुविधा भइरहेको छ र नगरपालिकालाई म यही आग्रह गर्छु कि झट्टैभन्दा झट्टै बनाइदिए जाओस्। अब झट्टैभन्दा झट्टै बनाइदियो जाओस्।
चन्द्रमान अनुसार गत 30 जुलाई अर्थात् व्यास अर्थात् पूर्णिमादेखि सुरु भएको श्रावण महिनाको पाँचौं दिन आज पहिलो सोमबार चामोङ चियाबारी स्थित गोठ गाउँ तथा कोठी गाउँमा अवस्थित दुईवटा हरिहर महादेव शिवालयमा खुबै श्रद्धा भक्तिको साथ शिवपूजन साथै शिवलिङ्गमा जल, दुध, बेलपत्ता अर्पण गरियो। कार्यक्रममा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको उपस्थिति रहेको थियो। मङ्पू सार्वजनिक खेल मैदानमा भारतीय गोर्खा एक्स सर्भिसम्यान एसोसिएसनको पहलमा अग्निवीर भर्तीको तयारीको लागि विशेष प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। यो प्रशिक्षण 6 हप्तासम्म सञ्चालन हुने आयोजकले जनाएको छ। एसोसिएसनको अनुसार यस्ता प्रशिक्षण कार्यक्रम गत वर्ष पनि सञ्चालन गरिएको थियो। युवाहरूलाई भारतीय सेनाको अग्निवीर भर्ती प्रक्रियाको लागि शारीरिक तथा अन्य आवश्यक तयारी गराउने उद्देश्यले प्रत्येक 6 महिनामा यस्तो प्रशिक्षण आयोजना गरिँदै आएको छ। यस प्रशिक्षणमा ठूलो संख्यामा युवाहरूको सहभागिता रहेको छ। आयोजकले अनुशासन, शारीरिक क्षमता तथा भर्ती सम्बन्धी आवश्यक तयारीमा जोड दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।
अग्निवीर प्रशिक्षण सुरु गर्न गइरहेछौँ भूतपूर्व सैनिक सङ्गठनको मङ्पुको तर्फबाट। र यो सङ्गठनले आज यो तिस्रा संस्करण हो हाम्रो, यो जो अग्निवीर प्रशिक्षण केन्द्रको। र यो अब यो साल हामीले दुई फेजमा चलाउँदैछौँ। दुई फेजमा चलाउँदाखेरि हामी यो नोभेम्बर डिसेम्बरमा हामी सेकेन्ड फेज चलाउँछौँ भने अब यो 3 तारिकदेखि लिएर 12 सेप्टेम्बरसम्म हाम्रो फर्स्ट फेजमा। यसमा हाम्रो क्याडेटहरू आज लगभग लगभग 20 जना क्याडेटहरू आज हामीसँग यहाँ जुडेको छ। र यो एक हप्ताभित्र, यानि कि शनिबारसम्म जति पनि मङ्पुभित्रका चाहे हाम्रो नजिकका जो पनि क्याडेटहरू जोड्नु चाहनुहुन्छ भने हाम्रो नम्बर छोडेका छौँ। हाम्रो उमेश भाइ छ अनि हाम्रो मङ्पू पूर्व सैनिक।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।